सहभागी दर्शक महानुभावहरू, नमस्ते। आजको सेसन ग्राहकको हेरचाह अथवा कस्टमर केयरको बारेमा रहेको छ। पहिला ग्राहक अर्थात् कस्टमरको कुरा गरौँ। त्यस्ता व्यक्ति वा व्यक्तिहरूको समूह जसका आवश्यकताहरू हुन्छन् र आवश्यकताहरू पूरा गर्ने चाहना हुन्छ, तिनलाई ग्राहक भनिन्छ। ग्राहक ती व्यक्ति वा संस्था हुन् जसले हाम्रा उत्पादनहरू खरिद गर्दछन्। ग्राहक बिना हामीले हाम्रो व्यवसाय चलाउन सक्दैनौँ। त्यसैले ग्राहकलाई हाम्रो व्यवसायको साझेदार अथवा बिजनेस पार्टनर पनि भन्न सकिन्छ। कर्मचारीको रूपमा तपाईँले ग्राहकहरूको कारणले गर्दा आफ्नो संस्थाको व्यवसायमा प्रशस्त अवसर प्राप्त गर्नुहुन्छ। त्यसैले ग्राहकहरू तपाईँका लागि अवसर प्रदायक अथवा आर्थिक लाभ प्रदायक हुन्। ग्राहकहरू कर्मचारीहरूको आर्थिक जीवनशैली परिवर्तनका अभिकर्ता हुन्। अब ग्राहक हेरचाह अथवा कस्टमर केयर भनेको के हो त? यसले के काम गर्दछ? कस्ता कुरालाई अङ्गीकार गरेको हुन्छ त? ग्राहक हेरचाह त्यस्तो ग्राहक सेवा हो जसले सम्भावित ग्राहक अथवा पोटेन्सियल कस्टमर प्राप्त गर्न, उत्कृष्ट ग्राहक सन्तुष्टि प्रदान गर्नका लागि कार्य गर्दछ र आदर्श ग्राहक निर्माण गर्दछ। तपाईँको व्यवसायसँग तपाईँको ग्राहकहरूको सन्तुष्टिलाई अधिकतम बनाउने कस्टमर रिलेसनसिप म्यानेजमेन्ट जस्ता प्रणालीहरू विकसित गर्ने कुरा ग्राहक हेरचाह अर्थात् कस्टमर केयरले अङ्गीकार गर्दछ। नयाँ ग्राहक प्राप्त गर्नुभन्दा कम खर्चिलो आदर्श ग्राहकहरूलाई कायम राख्न अर्थात् रिटेन गर्नु नै हुन्छ। तपाईँको बिक्री र नाफा तपाईँले ग्राहकहरूलाई खुसी राख्ने कुरामा निर्भर गर्दछ भन्ने कुरा हरेक व्यवसायले ध्यान दिनुपर्दछ। ग्राहक सन्तुष्टिमा धेरै कारक तत्त्वहरू हुन्छन्, तर तपाईँका ग्राहकहरूले निम्न कुराहरूलाई विचार गर्दछन्। तपाईँको उत्पादन वा सेवा ग्राहकको आवश्यकतासँग कतिको राम्रोसँग मेल खान्छ। तपाईँले प्रस्ताव गर्नुभएको लागत मूल्यसँग वस्तु वा सेवाको प्रतिफल भन्ने गरिन्छ नि, गुड भ्यालु फर मनी। मागहरू पुरा गर्नमा तपाईँको दक्षता र विश्वसनीयता। तपाईँका कर्मचारीहरूको व्यावसायिकता अथवा प्रोफेसनलिजम, मित्रभाव अथवा फ्रेन्डलिनेस र विशेषज्ञता अथवा एक्सपर्टाइज। तपाईँले आफ्ना ग्राहकहरूलाई कति सुसूचित गर्नुहुन्छ। तपाईँले प्रदान गर्नुभएको बिक्री पछिको सेवा अथवा आफ्टर सेल सर्भिस।
ग्राहक सेवा निष्प्रभावी हुन्छ भने हामीलाई छाडेर ग्राहकहरूले हाम्रा प्रतिस्पर्धीको सेवा छनौट गरिहाल्छन्। सेवा प्रदायक छनौट गर्दा उपभोक्ताहरूले निम्न तीन मुख्य कारकहरूलाई ध्यानमा राख्ने गर्दछन्। पहिलो, सेवाको गुणस्तर। दोस्रो, सेवाको मूल्य अनि तेस्रो, सेवा प्रदायकको ग्राहक सेवा। पहिलो र दोस्रो कारक तत्त्व वस्तुगत रहेका हुन्छन्, त्यसकारण तिनलाई नियन्त्रण गर्न अथवा सुधार गर्न सकिन्छ। तर तेस्रो कारक तत्त्व विषयगत भएकोले यसलाई हल्का लिन मिल्दैन। केही वर्ष अघि गरिएको बजार अनुसन्धान अध्ययनको नतिजाले के बताएको थियो भने 32% ग्राहकले अन्य विभिन्न कारणले सेवा प्रदायकलाई छाड्ने र अर्को सेवा प्रदायक कहाँबाट सेवा लिने गर्दथे भने 68% ग्राहकले ग्राहक सेवाको असन्तुष्टिको कारणले सेवा प्रदायकलाई छाड्ने गर्दथे। केही अनुसन्धानका तथ्याङ्कहरू समेत यहाँ उल्लेख गरिएको छ। यदि तपाईले ग्राहक रिटेन्सन दर 5%ले बढाउनु भयो भने तपाईको नाफा 25 देखि 95% सम्म बढ्नेछ। दोहोरिने ग्राहकले नयाँ ग्राहकको तुलनामा 33% बढी वस्तु वा सेवाहरू खरिद गर्दछन्। नयाँ ग्राहक सिर्जना गर्नु ग्राहकलाई कायम राख्नुभन्दा 500 गुणा महँगो हुन्छ। सन्तुष्ट ग्राहकले तपाईको बारेमा अरू 5 जना व्यक्तिहरूलाई बताउँदछन् र राम्रो छवि सिर्जना गरिदिन्छन्। त्यस्तै असन्तुष्ट ग्राहकले 15 जना व्यक्तिहरूलाई तपाईको बारेमा बताउँछन् र खराब छवि सिर्जना गरिदिन्छन्। अब यहाँ एउटा प्रश्न आउँछ, ग्राहकको मूल्य कति हुन सक्दछ त? सहभागी दर्शक महानुभावहरू, अनुमान लगाउनुहोस्। तपाईहरूले ग्राहकको कति मूल्य अनुमान गर्नुभयो? वास्तवमा ग्राहकको मूल्यको अनुमान नै गर्न सकिँदैन। यो अनन्त वा अमूल्य हुन्छ। अब आएर ग्राहकको मूल्यको चर्चा गरौँ। ग्राहक मूल्य भनेको तपाईको व्यवसायप्रति ग्राहकको सन्तुष्टिको स्तर हो। यसलाई तपाईले प्रदान गर्ने वस्तु वा सेवाको सन्तुष्टिको स्तरसँग पनि तुलना गर्न सकिन्छ। त्यसै कारण ग्राहकलाई भ्यालुड कस्टमर भनेर सम्बोधन गरेको देखेका छौँ। ग्राहकलाई सन्तुष्ट बनाउनु भनेको ग्राहकलाई मूल्यवान बनाउनु हो। वस्तु वा सेवाको लागत मूल्यको तुलनामा ग्राहकको सन्तुष्टिको स्तर अत्यधिक गराउन सक्नु नै ग्राहकको मूल्य हो। सङ्गठनको लागि ग्राहक सेवाको आवश्यकता र महत्त्व किन हुन्छ त? ग्राहक सेवाले व्यवसायका ग्राहकलाई कायम राख्न मद्दत पुर्याउँछ। ग्राहक प्राप्त गर्नका लागि के गर्न आवश्यक छ भनेर थाहा पाउन मद्दत गर्दछ। लगानीमा प्रतिफल, रिटर्न अन इन्भेस्टमेन्ट बढाउन मद्दत गर्दछ। ग्राहकलाई स्तरीय सेवा उपलब्ध गराउन मद्दत गर्दछ। बजारीकरण वा मार्केटिङ प्रक्रियालाई सरल बनाउँछ।
ग्राहक सेवाले ग्राहकको सेवा सम्बन्धी निम्न आवश्यकताहरू पूरा गर्नुपर्दछ। पहिलो, समानुभूति अर्थात् इम्प्याथी। दोस्रो, निष्पक्षता अर्थात् फेयरनेस। तेस्रो, पारदर्शिता अर्थात् ट्रान्सप्यारेन्सी। चौथो, नियन्त्रण अर्थात् कन्ट्रोल। पाँचौँ, विकल्पहरू अर्थात् अप्सन। छैठौँ, जानकारी अर्थात् इन्फर्मेसन। अनि सातौँ, पहुँच अर्थात् एक्सेसिबिलिटी। व्यवसायको सफलता ग्राहकको वफादारिता, ब्रान्ड पहिचान तथा समग्र नाफामा ग्राहकको सन्तुष्टि महत्त्वपूर्ण पक्ष हो। यहाँ ग्राहक सन्तुष्टिको सन्दर्भमा प्राप्त आँकडाहरूले ग्राहक सन्तुष्टिले कस्तो प्रभाव पार्न सक्दो रहेछ भनेर बताइएको छ। हेल्प स्काउटको अध्ययन अनुसार 80% कम्पनीहरूले आफ्नो ग्राहक सेवा उत्कृष्ट रहेको बताउँछन्। तर केवल 8% ग्राहकहरूले मात्र कम्पनीको त्यो दाबीलाई स्वीकार गर्दछन्। यसको अर्थ ग्राहकको अपेक्षाको तुलनामा कम्पनीले प्रदान गर्ने ग्राहक सेवा पर्याप्त छैन। जोनका फिडब्याकका अनुसार नराम्रो ग्राहक सेवा अनुभवको कारण अमेरिकामा 91% ग्राहकले सेवा छोड्दछन् र कम्पनीले वार्षिक 62 अरब डलर रकम गुमाउँछन्। त्यसपछि ग्राहक सेवामा राम्रो सुधारात्मक कार्य गर्ने मध्ये 83% कम्पनीमा मात्र नाफा वृद्धि हुन सुरु हुन्छ। जोनका फिडब्याक र ओबेरलोका अनुसार ग्राहकले कमसल सेवा प्राप्त गर्नाले ब्रान्डप्रति वफादार रहँदैनन्। लगभग 51% ग्राहकहरू खराब सेवापछि कम्पनीमा फर्किँदैनन् अनि 34% ग्राहकहरू सेवामा असन्तुष्टिको कारण ब्रान्डलाई नै परिवर्तन गर्दछन्। जोनका फिडब्याक र ओबेरलोकै अनुसार राम्रो ग्राहक सेवाले पुनः व्यापार गर्न मद्दत पुर्याउँछ। 94% उपभोक्ताहरूले राम्रो ग्राहक सेवा प्राप्त गर्ने कम्पनीहरूको सामान नियमित रूपमा खरिद गरिरहन्छन्। जोनका फिडब्याकका अनुसार उपभोक्ताहरू राम्रो ग्राहक सेवाको लागि बढी खरिद गर्न इच्छुक हुन्छन्। अब यहाँ ग्राहक सन्तुष्टि मापनको बारेमा केही चर्चा गरिएको छ। लामो र फलदायी व्यापार सम्बन्धको लागि ग्राहक वफादारी सर्वोपरि छ। ग्राहक वफादारीमा एक प्रमुख कारक ग्राहकलाई खुसी राख्नमा हुन्छ। ग्राहक खुसीको अवधारणा जटिल छ र धेरै फरक कारक तत्त्वहरूलाई समेट्छ। यो नाफा वा संस्थाको वृद्धि मापन जत्तिकै सरल छैन। यद्यपि ग्राहकको सन्तुष्टिले निश्चित रूपमा ती दुवै मेट्रिक्सलाई असर गर्दछ। सामाजिक सञ्जाल पनि ग्राहकको खुसी निगरानी गर्ने एउटा मूल्यवान माध्यम हो। सामाजिक सञ्जालमा छिटो र व्यक्तिगत पहुँच पुर्याएर तपाईँले वर्तमान र सम्भावित ग्राहकहरूसँग अनौपचारिक रूपमा निकट सम्बन्ध कायम राखेर अन्तर्क्रिया गर्न सक्नुहुन्छ। ग्राहकहरूले सजिलै र सहज रूपमा तपाईँको व्यवसायलाई सम्पर्क गर्न सकेमा र तपाईँले ग्राहकको सम्पर्क गर्न सकेमा तपाईँले ग्राहकको विश्वास जित्न सक्नुहुन्छ।
फ्रन्टलाइन कर्मचारीहरूलाई राजदूतको भूमिकामा रहेको पनि भन्ने गरिन्छ। अब ग्राहक सेवामा फ्रन्टलाइन कर्मचारीहरू राजदूतको भूमिकाको रूपमा किन रहेका हुन्छन् त? पहिलो, ग्राहकको लागि फ्रन्टलाइन कर्मचारी नै कम्पनी हो। दोस्रो, ग्राहकसँग भेटघाट तपाईँबाट सुरु भयो र बारम्बार भइरहन्छ। तेस्रो, त्यसैले तपाईँ आफ्नो भूमिका र सुरुवाती अधिकारको कारणले आफ्नो संस्थाको राजदूत हुनुहुन्छ। चौथो, ग्राहकलाई आफ्नो माग र आवश्यकता बताउन सम्बन्धित कर्मचारी र अन्ततः शाखा प्रबन्धकसम्म पुग्ने अवसर प्रदान गर्ने संयन्त्र बनाउनुहोस्। ग्राहकको हेरचाह कुनै पनि व्यवसायको महत्त्वपूर्ण हिस्सा हो। व्यवसायको सफलताको प्रमुख कारण हो। अहिलेसम्मको प्रस्तुतिबाट ग्राहक सेवाको निम्न महत्त्वहरूलाई सारांशमा औँल्याउन सकिन्छ। ग्राहक सन्तुष्टि। ग्राहकको हेरचाह वा सेवाले ग्राहकहरूलाई सन्तुष्ट पार्न मद्दत गर्छ। सन्तुष्ट ग्राहकहरूले पुनः सेवाको प्रयोग गर्ने सम्भावना बढाउँछ। सम्बन्धमा सुधार। ग्राहकसँगको सकारात्मक सम्बन्ध निर्माण भएर व्यवसायको छवि राम्रो बन्छ र ग्राहकहरूको विश्वास बढाउँछ। ब्रान्डको प्रतिष्ठा। राम्रो ग्राहक सेवाले ब्रान्डको सकारात्मक छवि निर्माण गर्छ, जसले गर्दा नयाँ ग्राहकहरू आकर्षित हुन्छन्। वफादारी बढाउँछ। नियमित ग्राहक सेवाले ग्राहकहरूको वफादारी बढाउँछ, जसले दीर्घकालीन व्यावसायिक सम्बन्ध निर्माण गर्न मद्दत पुर्याउँछ। प्रतिक्रिया र सुधार। ग्राहक सेवाले ग्राहकहरूको प्रतिक्रिया सुन्ने मौका दिन्छ, जसले उत्पादन वा सेवामा सुधार गर्न सहयोग गर्दछ। त्यसै कारणले नै ग्राहक सेवाको सही कार्यान्वयनले व्यवसायलाई दीर्घकालीन सफलता हासिल गर्न मद्दत पुर्याउँछ। सहभागी दर्शक महानुभावहरू, ग्राहक हेरचाह वा ग्राहक सेवा सिद्धान्तभन्दा बढी व्यवहारमा निर्भर गर्दछ। ग्राहकसँगको व्यवहारिक सम्बन्धले नयाँ नयाँ नतिजाहरू प्राप्त हुन सक्दछ र सिद्धान्तहरू प्रतिपादन हुन सक्दछन्। यो स्थान अनुसार फरक फरक पनि हुन सक्दछ। यहाँसम्मको प्रस्तुतिले ग्राहकसँग सम्बन्ध राखी सन्तुष्ट बनाउनमा तपाईँले केही अवधारणा खडा गर्नुभयो भन्ने अपेक्षा गरिएको छ। तपाईँलाई सफलताको शुभकामना।